सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो जापानमा दाइगाको अथवा सेनमन गाक्कोमा के कस्ता क्वेसनहरू सोध्छ भन्ने कुराको बारेमा हामी मेरो अनुभव सुनाउँछु। विगत म 10 वर्षदेखि जापान बसिरहेको र म आफू पनि सेनमन गाक्को र दाइगाको इक्जाम दिन गइरहेको है। अहिले होइन कि विगत 8-9 वर्ष पहिला त्यति बेला म जाँदाखेरि चाहिँ के कस्ता क्वेसनहरू सोधेको थियो भन्ने छ। त्यसलाई चाहिँ मैले एउटा मातोमै गरेको छु। यसलाई चाहिँ अब सबैले बुझ्नु पर्यो, सबैले जान्नु पर्यो भनेर चाहिँ एउटा टपिक बनाएको छु। यसलाई चाहिँ म तपाईँहरूले चाहिँ बुझ्ने गरी, एउटा एउटा बुझ्ने गरी म भन्छु। यस्तो यस्तो तयारी गरेर जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ पास हुन सजिलो हुन्छ है भनेर भन्ने एउटा स्याम्पल बनाएको छु। यसले चाहिँ पक्कै पनि तपाईँहरूलाई सेनमन गाक्को अथवा दाइगाको पास गर्नलाई चाहिँ थोरै भए पनि सजिलो हुन्छ भन्ने चाहिँ मेरो आफ्नो आशा छ। र अब हामीले के के तयारी गर्नु पर्यो, अब यसमा तयारी गर्नुपर्ने कुराहरू के के छन्, कसरी तयारी गर्ने भन्ने कुरालाई चाहिँ म त थोरै सिकाउँछु। अब तपाईँहरू अहिले सेनमन गाक्को पढिरहनु भएको छ अथवा निहोन गाक्को पढिरहेको, सेनमन गाक्को पढ्नेले चाहिँ अब सेनमन गाक्को निनेन्सेई हो भने सान र योनेन्सेई होइन, लास्टको 2 वर्ष चाहिँ दाइगाको जान पनि पाइन्छ है। तपाईँको निहोनको भाषा कति छ, कसैलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। सेनमन गाक्को अहिले पढ्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ त्यो छोडेर होइन पछि चाहिँ अब दाइगाको जान्छु भनेर भन्नु भने पनि दाइगाको पनि जान पाइन्छ है। 2 वर्ष सेनमन गाक्को पढेर बाँकी रहेको 2 वर्ष चाहिँ दाइगाको पढेर 4 वर्षको ब्याचलरको डकुमेन्ट लिन्छु भनेर भन्नु हो भने त्यसरी पनि पाइन्छ है। के कतिजनालाई थाहा छैन, म सिकाइदिइहालेँ। त्यो भएर चाहिँ यदि तपाईँलाई सेनमन गाक्को पढ्नुभयो र दाइगाको जान्नु मन छ, दाइगाको जाने विचार छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यसरी पनि एउटा तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। र त्यसको लागि चाहिँ तपाईँ सेम कोर्स पढ्नुपर्ने हुन्छ। जस्तै अब मानौँ तपाईँले 2 वर्ष बिजनेस पढ्नु हो भने चाहिँ अनि त्यस बाँकी रहेको 2 वर्ष चाहिँ सेम बिजनेसको सेनमन गाक्को सकेर त्यसको सेम दाइगाको जाने हो भनेर भन्नु हो भने चाहिँ स्कुलले गरिदिन्छ। र अब दाइगाकोमा है के कस्ता क्वेसनहरू सोध्न सक्छ, सम्भावित क्वेसनहरू के के छन्, आउने क्वेसनहरू के के हुन्, सम्भावित क्वेसनहरूको उत्तरहरू बताइदिन्छु होइन। आज चाहिँ हामी के के क्वेसनहरू सोध्न सक्छ भनेर भन्ने कुराहरू गर्छौँ है। सुरुमा छ हाम्रो चाहिँ जिको सेउकाई सितेको दासाई भन्ने छ। अनि त्यसपछि अर्को छ हाम्रो चाहिँ आनातानु बोगोको निचैते खान्तानी ओसेते कुदासाई। जस्तै अब तिम्रो नेपालको बारेमा भन अथवा आनातानो मातृभाषा है, तपाईँको मातृभाषामा के छ कस्तो छ त्यसमा भन भनेर भनिछ। अनि त्यसपछि अर्को छ हाम्रो चाहिँ अहिलेसम्म तपाईँले सिकेका कुरा, कोरेमादेनी मानन्दा कोतोया केही के निचुइते ओसेते कुदासा। अहिलेसम्म तपाईँले सिकेको कुरा कोरेमादेनी मानन्दा कोतोया केही के निचुइते ओसेते कुदासा भनेर भन्छ। यसलाई चाहिँ कसरी भन्ने भन्ने कुरा छ। अनि अर्को छ 22 नम्बरमा चाहिँ नाजे कोनो दाइगाको नि सिन्गाको सियो तोमत्तानोका, अथवा किन चाहिँ यो युनिभर्सिटी जान निर्णय गर्नुभएको, जान खोज्नु भएको भनेर चाहिँ भन्न सक्छ, सोध्न सक्छ। अब तपाईँलाई यसरी सोध्न सक्छ कि दोस्ते निहोन दाइगाको एराबी मास्ताका भनेर पनि भन्न सोध्न सक्छ। अब किन चाहिँ अब यो नर्मल आधारिमाको कुरा हो। जस्तै अब लभ पर्दा पनि अब किन मलाई रोज्यो भन्ने कुरो त जहाँ जहाँ पनि हुन्छ कि है। तपाईँले यदि केटा हो र केटीलाई प्रपोज गर्दै हुनुहुन्छ भनेपछि किन मलाई रोज्यो, के छ त्यसमा एक्ज्याक्ट रिजन भन्ने कुरो हुन्छ। यहाँ पनि त्यही हो, अब किन त्यो गाक्कोलाई रोजेको अरू हुँदा हुँदै भन्ने कुरो। अब त गाक्को त अरू अरू देशमा पनि छन्, अन्त अन्त पनि छन्, नेपालमै छ, किन चाहिँ अब यो गाक्कोलाई रोजेको भन्ने कुरो पनि छ। यसलाई चाहिँ कसरी भन्ने भन्छ। अनि अर्को छ कोनो दाइगाको मिरोको नो खान्जिता कोतो अथवा कोनो दाइगाको चाहिँ मिरोको खान्जिता केन नान्देसका भनेर सोध्छ। अनि त्यस्तै गरेर चाहिँ होकानो दाइगाको त्यो भनेको त्यही कोनो दाइगाको एरान्दारी हो नान्देसका भनेर, अरू दाइगाको हुँदाहुँदै अरू अरू हुँदाहुँदै पनि यसलाई रोज्नुको कारण चाहिँ के हो कस्तो हो भनेर चाहिँ सोध्छ। अनि अर्को छ तपाईँको है दाइगाको दोनो एउटा गाक्को मानव दाइनसका। मेन भनेको चाहिँ तपाईँले दाइगाकोमा है त्यो गाक्कोमा छिरिसकेपछि के के पढ्न खोज्नु भएको छ, के पढ्न खोज्नु भएको छ त भनेर चाहिँ उनीहरूले सोध्छन्, त्यसलाई चाहिँ उत्तर दिनुपर्ने हुन्छ है। अनि यो पढ्छु भनेर पनि भएन। यसमा कुदाइते किन तेमा चाहिँ के छ भने जस्तै अब दाइगाको ते मानविताई त हो होइन, कुदाइते किन तेमा या बुनियानी चुइते ओसेते कुदासा भन्नु चाहिँ यो युनिभर्सिटीको ठोस विषय होइन, कुन क्षेत्रमा चाहिँ पढ्न चाहनुहुन्छ भन्ने छ। अनि 28 नम्बरमा तपाईँलाई यस्तो सोध्न सक्छ कि आनाता नितोत्ते बेङ्क्यो सुरुको तोनो इमी वा नान्देसका भनेर छ है। तपाईँको लागि पढाइ चाहिँ के हो भनेर। अब यस्तो हुन्छ कि पढ्नु भन्नुको मतलब चाहिँ तपाईँ पासै हुनु होइन, पढेर चाहिँ के गर्ने भन्ने पनि हुन्छ कि है। अब एक्ज्याक्टली अब हामीसँग अलिअलि केही छैन भने अहिले पढेर जागिर खान पायो भन्ने हुन्छ है। म्याक्सिमम् मान्छेहरूको त आफूले बिजनेस गरौँ होइन, आफूले केही गरौँ भन्ने पनि मान्छेहरू हुन्छ। यसलाई चाहिँ गाक्कोले कसरी लिन्छ भन्ने कुरो है। अब 29 नम्बरमा चाहिँ हामीले चाहिँ कोरेमादिन निहोनको चाहिँ दोनै मानवी मास्ताका भनेर चाहिँ कोरेमादिनी निहोनको दोनै अनि मानवी मास्ता भनेर छ। तपाईँले अहिलेसम्म चाहिँ जापानिज भाषा कसरी सिक्नुभयो, कोरेमादेनी निहोनको ओ दोनै नि मानवी मास्ताका भनेर सोध्छ है। अर्को छ हाम्रो चाहिँ निहोनको दे दाइगाको नो जुग्यो रिकाई सुरु जिसिङ आरिमासका भनेर छ।
अब नाका नाका दाइगाकु पढे पनि जिसिङ नभएका मान्छेहरू पनि हुन्छन् है। दाइगाकु पढेर सबैले पास गर्छन् भन्ने पनि छैन। दाइगाकु पढ्छु भन्ने मान्छे त हुन्छन् कि अब म पढेर पास गर्न सक्छु भन्ने मान्छे चाहिँ कमै देख्न पाइन्छ कि हामीले है। त्यो भएर चाहिँ अब तपाईँले चाहिँ दाइगाकु पढेर तपाईँसँग दाइगाकु पढेर पास गर्न सक्छु जिसिङ भन्ने त्यस्तो किसिमको जिसिङ छ भनेर म सोधिरहेको छु। अनि अर्को छ दाइगाकु सोचेको नानी होसिमासका भनेर छ, नानी होस दाइ देशका भनेर भन्छ। अनि अर्को 32 नम्बरमा छ सेउराइनो होइन मोकोया युमेन चाहिँ त्यो कुदासा। यो चाहिँ सेनमन गाको अथवा नियोनको गाको सबैमा सोध्ने कुरो हो है। नियोन देश सुरु चुमारी देशका सरितम बोकङ्गिन खाइमासका। अब यो भनेको चाहिँ यहीँनिर लेखेको छ होइन, तपाईँ चाहिँ पढाइसकिसकेपछि जापानमै बस्ने हो कि अब आफ्नो देशतिर जाने हो भनेर चाहिँ उनीहरूले सोध्न सक्छन् है। दाइको त्यो मानव त दोनोनी मानविताई त मध्यमासका है। यो आज हामीले यति मात्र गर्छौँ है। बाँकी चाहिँ हामीले चाहिँ अब यसको उत्तर चाहिँ कसरी दिने भन्ने कुरा छ है। तपाईँहरूलाई चाहिँ यसको उत्तर आउँदैन होइन, ऊ आउँदैन भने चाहिँ मेरो युट्युबमा हेर्नु हो भने चाहिँ म सबै यसको क्वेसन एन्ड उत्तर सबै बनाएर राख्छु होइन। तपाईँले राम्रोसँग हेर्नु हो भने चाहिँ पक्कै पनि तपाईँलाई कसरी उत्तर दिने, कसरी क्वेसन गर्ने है, मेन सूचीमा जाँदा के के कुराको तयारी गर्ने होइन, कुन गाको पढ्दा ठिक हुन्छ है। विशेष गरेर अब खाइको अहिले खाइको धेरैले चलिरह है। मलाई पनि पर्सनली म्यासेज कतिले म्यासेज गर्नुहुन्छ खाइको कहाँको गाको जाने है, कहाँ कहाँ पाइन्छ, खाइकोलाई यस्तो लेखिदिनु उस्तो लेखिदिनु होइन, खाइको डिरेक्सन कसरी बनाउने गराउने भन्ने हुन्छ। यद्यपि म खाइको त पढेको मान्छे त होइन होइन, तर पनि अब त्यो सम्बन्धी अलिअलि मलाई ज्ञान भएको भएर चाहिँ मलाई आफ्नै ज्ञान आफूलाई आउने ज्ञानहरू चाहिँ म सिकाउँछु। त्यसै गरेर यो च्यानलमा जापानको रातो पासपोर्टदेखि लिएर चाहिँ जापानमा तपाईँले कसरी जापानमा सेकाची चलाउन सकिन्छ है, भिसा कसरी एप्लाई गर्ने, कुन कुन भिसा एप्लाई गर्ने, वर्किङ भिसा कसरी एप्लाई गर्ने होइन, नेपालबाट बुढा अथवा बुढी कसरी बोलाउने भन्ने कुराहरू पनि यदि तपाईँलाई आउँदैन भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, म टाइम मिलाएर रिप्लाई गर्छु है। र अर्को छ कतै कतिले दाइ सेनमन गाकोमा डिपेन्डेन्ट लिन मिल्दैन भनेर भन्नुहुन्छ। सेनमन गाकोमा डिपेन्डेन्ट लिन मिल्छ, तर यसको लागि सर्टेन कन्डिसनहरू हुन्छ। त्यो कन्डिसनहरू कमाखाको गाको अनुसार हुन्छ है। तपाईँ कस्तो गाकोमा पढ्नु भएको छ, के पढ्नु भएको छ, नेपालबाट कति ब्याङ्क ब्यालेन्स देखाउनुहुन्छ भन्ने कुराकोमा पनि भर पर्छ है। अहिले निहुनको गाको सकिरहनु भएको है, नेपालमा तपाईँको बुढा अथवा बुढी हुनुहुन्छ, जापान लिन चाहनुहुन्छ भनेपछि पहिला तपाईँले कुन गाको जाँदै हुनुहुन्छ भनेपछि त्यो गाको हेर्ने, त्योभन्दा अगाडि कोही सेम्पाई दाई दिदी होइन के कतिले पढ्नु भएको छ उहाँहरूलेसँग सोधेर है आफ्नो बुढा अथवा बुढी ल्याएको मान्छे कोही छ अथवा यसरी लिन सकिन्छ भनेर भन्छन् भने चाहिँ त्यहाँनिर एप्लाई गर्दा चाहिँ बेटर हुन्छ। किनकि 2 वर्ष अगाडि तपाईँको बुढा अथवा बुढी आउनुभयो भने चाहिँ उहाँले लगभग महिनाको 2 लाख कमाउनु भयो भने तपाईँको पैसा गाकोमा फी तिर्दै ठिक्क भए पनि बुढाबुढी मजासँग बस्न पनि पाइयो है। तपाईँलाई यो साथीसँग बसेर डिप्रेसन पनि भएन होइन, अनि बुढीले कमाएको अथवा बुढाले कमाएको 2-2 लाख बच्छ पनि है। मान्छे अनुसार पनि हुन्छ। अब कोही त नेपालमा बेरोजगार पनि यत्तिकै बसिरहेको हुन्छ नि त, बुढीलाई जापान पठाएर अथवा बुढालाई जापान पठाएर होइन। अब नेपालमै रोजगार छ भने त के भएर, यदि बेरोजगार नेपालमा छ भने चाहिँ जापान ल्याएर यसो काम लगाउँदा चाहिँ राम्रो हुन्छ जस्तो भनेर चाहिँ लाग्छ। यो चाहिँ मेरो पर्सनल ज्ञान है। अहिले तपाईँ निहुनको गाको पढिरहनु भएको छ भनेपछि तपाईँको ढिला हुनसक्छ है। अब रोकुगाचु लाग्यो, सिचिगाचु लाग्यो ढिला हुनसक्छ। जिउगाचु जिचिगाचुतिर दाइ मलाई त गाको भएन भनेर चाहिँ मलाई नभन्नु होला है। अस्ति अस्ति लास्ट इयर चाहिँ इचिगाचु जिउनी गाचुमा दाइ गाको भएन गाको भएन भन्दै थिएँ। मैले गोगाचुबाट ओहो भाइ बहिनी हो गाको चाहियो, गाको खोज्नु पऱ्यो, अब बेलामा विचार गराऊ है भनेर भनेको थिएँ, कसैले सुनेनन्। अब अनि इचिगाचु जिउनी गाचु लाएर दाइ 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 गरेको थिएँ है। यस्तो काम चाहिँ बन्द गरौँ होइन। अब बेलैमा चाहिँ कानमा तेल हालेर बस्ने होइन, अब टाइम सकिसकेपछि दाइ दाइ गरेर हुनेवाला केही छैन है। उसै पनि अहिले स्टुडेन्टहरू धेरै छन्, जापान सरकारले पनि कडा गरेको छ होइन। भएन भने चाहिँ नेपाल फर्कन पर्ने अवस्था पनि आउन सक्छ है। कि त गाउँतिर गएर पढ्ने, होइन भने चाहिँ नेपाल फर्क जाऊ भन्ने हुन्छ। अहिले जापान सरकारले पनि एकदम कडा गरेको छ। त्यो भएर चाहिँ बेलामा आफूले बुद्धि पुऱ्याएर होइन, आफ्नो लागि आफूले दिमाग लाएर बुद्धि पुऱ्याएर गऱ्यो भने चाहिँ भक्कै पनि तपाईँको जापान बसाइ चाहिँ सफल हुन्छ जस्तो लाग्छ है मलाई। अब बाँकी चाहिँ तपाईँको हातको कुरा हो है। अब आजलाई चाहिँ यति गरौँ। यसको क्वेसन एन्ड एन्सर चाहिँ फेरि नेक्स्ट भिडियोमा आउँछ। हस्, thank you, bye bye.